नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बिहानै निस्केको। आज साथीले भने अलिकति घुम्न पर्यो। बिहानको 7 बजेको साथीहरू, आज चाहिँ मेरो साथी बाइक लगेर आइसक्यो कोठामा, अनि हामी बाइकमा जाँदैछौँ। तपाईँहरूलाई त्यो ठाउँको भ्यू देखाउनु चाहिँ भिडियो पुरा हेरिदिनु होला र सपोर्ट भन्ने जरुर गरिदिनु होला। यो भिडियोलाई पनि अरू भिडियोको जस्तै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशामा छु। साथीहरू, अरू टाइममा त हामीहरूको त्यति घुम्ने फुर्सद हुँदैन, कहिलेकाहीँ यसो मर्निङ टाइममा फुर्सद हुन्छ र हामी कहिलेकाहीँ घुम्ने प्रोग्राम बनाउँछौँ। त्यस्तै गरी आज पनि एउटा प्रोग्राम बनायौँ र बिहान हामी 7 बजे निस्क्यो। साथीको पनि छुट्टी थियो आज। आज चाहिँ महिनाको अन्तिम शनिबार भएर साथीको छुट्टी थियो। साथीले चाहिँ ब्याङ्कमा काम गर्छ, उसको ब्याङ्कमा नोकरी छ, अनि पार्ट टाइममा चाहिँ हाम्रो रेस्टुरेन्टमा अनि साथीको छुट्टी छ, त्यही भएर आज हामी चाहिँ जाँदैछौँ।
काम गर्छ।
अब हेर्नुहोस् पुरा भिडियोहरू। अब बाटोमा हिँड्दाखेरि अहिले त हामी पार्कको बाटो हिँडिराखेका छौँ। ओहो, एकदमै मुखमा हावा आएर बाइकको स्पिड पनि एकदमै बढाइदियो साथीले। अब हामी सायद त्यो ठाउँमा पुग्नै लाग्यौँ। अब केही छिनमा हामी त्यहाँ पुग्दैछौँ।
अब पुगेर पनि ड्याम के अंदर जा रहे हैं हम लोग।
अनि साथीहरू, हामी त्यहाँ पुगिसक्यौँ। पुग्ने बित्तिकै मेरो फोन आएर म फोनमा कुरा गर्नतिर व्यस्त भएर मेरो साथीले भिडियो बनाउन थाल्यो अनि सेटअपहरू मिलाउन थाल्यो। यो चाहिँ त्यो झिल, यहाँ पानी जम्मा गरेको ठाउँ, अनि यतापट्टि फुलहरू हेर्नुहोस् है, कति राम्रो देखिरहेको छ। खासै त्यति राम्रो नभए पनि कहिले कहिले फुर्सद हुँदाखेरि हामी आज जाऊँ न त भनेर हिँडेको। अब त्यति राम्रो त खासै रहेनछ ठाउँ। अनि यो चाहिँ मेरो साथी, हामीहरू अब मेरो हेर्नुहोस् यताको सारा भ्युजहरू हेर्नुहोस् साथीहरू। अनि साथीले चाहिँ यो ड्यामलाई हेर्दैछ यता उताबाट, चारैतिर हेरेर कस्तो रमाइलो रहेछ बिहानको समय। अनि मौसम चाहिँ बिहानको राम्रै हुन्छ हो। अनि बिहान हामीले सेटअप सबै लगाइसक्यो उतापट्टि हेर्नुहोस् है। अब अलिकति भिडियोहरू बनाऊँ भनेर सिक्नको लागि, अब भिडियो बनाउँदा हामीलाई त्यति खासै आउँदैन, सिक्नुपर्छ भन्ने हिसाबमा हामी दुईजना साथीहरू प्र्याक्टिस मात्र गरेको। भिडियोलाई चाहिँ माया गरिदिनु होला है साथीहरू। अनि उता क्यामेरा राखेर एकछिन साथीले भने यसरी हिँडेर जानु त खै कस्तो आउँछ भनेर प्र्याक्टिस गरेको। हेर्नुहोस् कस्तो छ। ऊ चाहिँ माथि चढ्यो, माथि म चाहिँ तलबाट भिडियो बनाउँदैछु। यस ड्यामको नाम चाहिँ काँदली ड्याम भन्ने रहेछ। यहाँको किसानहरूले यहाँबाट खेतमा पानी लगाउँछ होला यहाँ जम्मा गरेर सायद। अनि मेरो साथीले चाहिँ ब्यागमा कोल्ड ड्रिङ्कको क्यानहरू लिएर आएको रहेछ। अब म त बिहान रुममा उठेर आएको, मैले त केही लिएको थिइनँ, उसले चाहिँ लिएर आएछ घरबाट कोल्ड ड्रिङ्कको। अनि हामी एकछिन कोक पिउनु पर्यो भनेर बसेको, कोकहरू पियो। आहा, बिहान यस्तो बसेर कोकहरू पिउनु चाहिँ रमाइलो हुने रहेछ साथीहरू। टाइममा उठेर बिहान घुम्नु पर्ने रहेछ कि, दिनभरि काम गरेर राति चाहिँ ढिला सुत्ने बानी। अब इन्डियातिर सायद हामी बाहिर काम गर्ने मान्छेहरू सबै ढिलै नै सुत्छ होला, हुन्छ। बिहान अलिकति उठ्न गाह्रो लाग्ने भएको हुँदाखेरि त्यति थाहा हुन्न जति। अब हामीहरूले कोल्ड ड्रिङ्क पनि पिइसक्यौँ। कोल्ड ड्रिङ्क पिएर चाहिँ हामीहरूले अलिकति सेल्फी खिच्नु पऱ्यो, एक दुईवटा फोटोहरू क्लिक गर्नु पर्यो भने साथीले हामीले फोटोहरू पनि क्लिक गऱ्यौँ। खासै त्यति भिडियोहरू बनाउन आउँदैन, अब के गर्ने, हामीले केही नै स्क्रिप्ट पनि लगेको थिएन, त्यत्तिकै सिक्नको लागि जानु पर्यो न भनेर मात्र हामीहरू आएको। ल साथीहरू, भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद र यस्तै भिडियोहरूलाई माया गरिदिनु हुनेछ भन्ने आशा गर्दै मलाई पनि भिडियो बनाउन सिक्ने मौका दिनुहुनेछ भन्ने आशाका साथ सबैजनालाई धन्यवाद दिन चाहन्छु। ल अब चाहिँ हामी घर जाँदैछौँ। अब ड्युटी जाने टाइम पनि भइसक्यो होला। अब हामीले काम गर्नुपर्छ, ड्युटी जानुपर्छ साथीहरू। ल नेक्स्ट भिडियोको लागि वेट गर्नुहोस्, नेक्स्ट भिडियो चाहिँ राम्रो बनाउने प्रयास गर्नेछु। धन्यवाद।